यो कस्तो बवाल छ साथी, के भनेको तिमीले यार?
त राम्रै आएछ। ल मेरो साथी
के गरेको हौ यो चाहिँ?
यो विश्वकै सबभन्दा ठुलो मोमो अरे।
भयो भयो साथी।
यो चाहिँ झोल मोमो रेडी भइसकेको छ।
झोल अलिक उयो पातलो बनाउनु पर्ने सब्जी।
पातलो हो।
बवाल छ दाइ, यस्तो छ है, देख्न सक्नुहुन्छ।
थाहा भइसक्यो। होइन
ए
ए मेरी माया डल्ली डल्ली।
हुन सक्छ, विशाल साथीले मेरी माया डल्ली डल्ली भनेको छ, यसले के भन्छ थाहा छैन।
ल पहुँच है।
साथीको पनि एकदम दिमाग खियाइरहेछ दाइ भन्नु त। दुई चिल्टी राखेको हो क्या। नमस्ते सबैजना साथीहरू, आदरणीय दर्शकवृन्दहरूमा सबैजनालाई एकदम छड्के सलाम छ साथीहरू। आजको दिन चाहिँ हाम्रो एकदम भव्य हुन गइरहेको छ साथीहरू।
छोडेर अनिस अलिक पर जाऊ त।
बिदाको दिनलाई एकदमै राम्रोसँग सेलिब्रेट गर्न गइरहेको छौँ साथीहरू। महाकसम कस्तो फरार बोल्न थालेको छु यार म चाहिँ है दाइ। आज चाहिँ बाबाले होइन, आज अनिस साथीको लङ टाइम ब्याक पछि हाम्रो भेट भएको छ। अनिस साथी एकदमै मोमोको चाहिँ एकदमै पारखी, मोमो बनाउन एकदमै जान्ने छ होइन साथीहरू। आज चाहिँ हाम्रो चाहिँ मोमो च्यालेन्ज भन्दा नि मोमो मुकबाङ हुन गइरहेको छ साथीहरू। अहिले चाहिँ हाम्रो बनाउने काम भइरहेको छ होइन, देख्न सक्नुहुन्छ। हाम्रो मोमोको किमा रहेको छ,
भयो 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 पार्टी।
ए भयो, होइन अहिले उयो बिग्रिरहेको छ
कस्तो बनाउँछ देख्न सक्नुहुन्छ, कस्तो बनाउँछ अनिस साथीले। यो चाहिँ अनिस साथीको यो सुरुवात होइन साथी।
अहिले। एकदम एकदम साथी, एकदम साथी ऊ भयो।
यता पनि हेर्न सक्नुहुन्छ है तपाईँले, दिपक दाई पनि देख्न सक्नुहुनेछ, हाङ्सु साथी नि। यो चाहिँ अलिकति हाम्रो चाहिँ लुगा चाहिँ इग्नोर the background, अनि यो लुगा चाहिँ छैन किनभने अत्याधिक गर्मीलाई च्यालेन्ज गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको है साथीभाइहरू।
कास्टिङ सुरु लुगा
फेरि स्विच अफ भयो म्याकुरी यार।
के स्विच अफ? ल ल जा। यसको चाहिँ फोन अफ भएको भइ गरिरहेको छ। ऊ एकदम अहिले तडप अवस्थामा छ, बुढीसँग बोल्न पाइरहेको छैन नि त हाङ्सु चाहिँ। अनि पुरै तडपेर भित्रैदेखि उसको मुटु पोलेर आइरहेको छ।
यो चाहिँ ठिक छ दुइटाको एउटा तिम्रो दुइटाको यस्तो बनाइदिए गर न।
हिजो अब अलिकति युरोकप हेरियो, युरोकप हेर्ने हुँदा चाहिँ अलिकति हामीले राम्रोसँग हामी सुत्न पनि पाइरहेको छैनौँ साथीहरू।
सानो हुन्छ क्या त्यो।
अब यो मोमोसोमो खाएर चाहिँ हामी अब अनि ड्याक्कसँग आनन्द लिएर सुत्नेछौँ होइन।
खोइ त सानो यतिखेर हुन्छ त दाइ,
यतिको बेला चाहिँ मेरो दाईको हुनुपर्छ क्या जिन्दगीको पानाहरूमा।
हुँदो रहेछ।
त्यो सानो बनाऊ।
हुँदो रहेछ त्यही सानोलाई गर्नु त दाइ, यो ठुलो त हेर्नु धेरै भयो अहिले, फेरि पिठै पिठो आउँछ।
खत्रै हो,
होइन अलिक पिठोमा दम भएन है दाइ, पहिलेको जस्तो चिक्का त्यो भयो।
खतरा बनाइरहेको छौ त साथी।
बनाए त लु लु
होइन होइन, एक दुईवटा मात्रै खतरा हुन्छ।
मैले अहिले बनाएँ भने कस्तो बनाउँछु भने म
दामी हो यतिको दिपक दाइ। अँ छ, यो पनि दुइटै हो।
एउटाको नि
ए एउटा गर्ने सही, कोही कोही चाहिँ परेछ क्या सानो त्यो लास्ट लास्टमा।
त्यही त गर्नै पर्यो है।
एक लट चाहिँ होइन
यो एक लटको हो सुरुको चाहिँ।
सुरुको। ए अँ सही भयो त। विशाल साथीले आज धोका दियो नि त।
विशाल साथी नुहाउँदैछ नि त, गर्मीलाई च्यालेन्ज गर्न सकेन नि त।
ए गर्मीलाई विशाल साथीले पेलिदिन्छु भन्थ्यो, यतिखेर फिरोज दाईलाई मिस गरियो। अँ पुरै पेल्न त नि यो हो नि त,
फिरोज दाईलाई चाहिँ धेरै, फिरोज दाई तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ होइन, हामीले चाहिँ तपाईँलाई धेरै मिस गरिरहेछौँ।
मिस गरेछ।
यो मोमोको चाहिँ अलिकति तपाईँ विशेषज्ञकै रूपमा चिनिनुहुन्थ्यो नि त यो हाम्रो ग्रुपमा चाहिँ हजुर।
सर गरिरहेको छु मैले।
अनि त्यसको सट्टामा होइन दिपक दाईले त्यो ठाउँ तपाईँको ठाउँ ओगटिरहनु भएको छ क्या।
मैले सर
अलिकति तपाईँ जुन अवस्थामा जस्तो अवस्थामा हुनुहुन्छ होइन, यस स्टेजमा आइदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु है त दाई।
धेरै गाह्रो भयो।
ल हजुर,
कन्ट्याक्टमा आइदिनु, कन्ट्याक्टमा आइदिनु।
सम्पर्क नम्बर, सम्पर्क
कन्ट्याक्टमा चाहिँ आइदिनु, कन्ट्याक्टमा आइदिनु होला, सम्पर्कमा आइदिनु होला, एकचोटि यो स्टेजमा सम्पर्क गरिदिनु होला होइन साथीहरू। यो मेक्चु सेक्चु पनि देख्न सक्नुहुन्छ होइन, यो चाहिँ कसैले खाँदैन यो।
त्यो चाहिँ कसैले जस कार्टुन कार्टुन मात्रै हो, मेघ कसैले खाँदैन नि।
खाँदैन। हाँसुको चाहिँ साथी नुहाइ धुवाइमा छ भने ए म चाहिँ अब हल्का हेर्ने।
साथीले गीत सुन्दै अनि कहाँ नि नुहाइ पनि साथीले त नि ब्लगर हो नि त तिमी त।
दिपक दाईको पेलाइले चाहिँ मारेरै छोडेको छ यार। अनि साथीको बनाइ, मेरो हेराइ, अनि दिपक दाईको पेलाइ, अनि हाँसुको सुताइ, अनि विशाल साथीको नुहाइले त आज त सकेको छ।
होइन बनाइ सुताइ नुहाइ
अहिले चाहिँ दिउँसोको 3 बजेको छ साथीहरू होइन।
यो बिहान भएर बेलुका
अहिले हामी तर भोकाएर पुरै भोकाएको बाघ, तिर्खाएको बाघ जस्तो भएका छौँ साथीहरू अहिले हाम्रो चाहिँ एक लटको चाहिँ हाम्रो रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ।
ए जस्तो त
यो कस्तो बवाल छ साथी, के भनेको तिमीले यार?
त राम्रै आएछ। ल मेरो साथी होइन सब निस्किएछ क्या।
तिमी त अनि यहाँको त अनि राजा हो नि त, यस्तो हेरौँ न, राजा हो नि त तिमी यहाँको।
दादा एकदम एकदम राजा छैन, भएन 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 साथी।
यस्तो बनाउँछ अनि साथीले यस्तो
यहाँ एउटा चाहिँ ल, एउटा चाहिँ सही भएछ होइन त, एउटा चाहिँ सही भएछ, अरू त त्यो
खै त भयो त, आमा यस्तो दामी बनाउँछ अनि साथीले।
अरू चाहिँ ऊ भयो।
दिपक दाईको पेलाइले खाएको छ, दाई गइसक्नु भएको छ। अब यता बसाउनको लागि भनेर दिपक दाई लागिसक्नु भएको छ। यहाँ यी टक्कसँग रेडी हुन्छ अब हाम्रो एकछिनपछि देख्न सक्नुहुन्छ है त साथीहरू। अनि
लु छिटो पेल्नु पर्यो विशालजी।
पेलौँ है, पेलौँ त, पेलौँ है, पेलौँ त। मित्रजनहरू हाँसुको फोन
कहाँको हान्छु?
तिमीले पेल्नु पर्यो, म त छैन, भुँडीले दिएन।
बिग्रेर तनावमा छ।
मलाई आउँदैन क्या।
होइन पर्दैन रहेछ, आउनु पर्दैन रहेछ।
साथीको चाहिँ अब जबमा लागिसक्नु भएको छ।
कला
ए लु साथी लु भयो, यो पाराले त, यो पाराले त हुँदैन, मै गर्छु, यो पाराले त हुँदैन, मै गर्छु।
कस्तो भयो हौ?
ऐसे तो नहीं होता है।
अहिले मैले गर्दै
अँ
हुन्छ हौ दाइ, कस्तो हुँदैन?
गर्दैन, भयो भयो, लु ठिक छ।
होइन पेलाइने भएन नि, साइड साइडमा बिचमा ऊ भयो। ल ल म होइन, म बस
यो पेला होइन, यो मालिस हो। यो पेला होइन, यो मालिस हो।
मालिस गरिरहेको छ, म साथी गरिरहेको छ यार साथीले।
किना बनाउने हो नि त,
कहाँ अनि एउटालाई यति समय लगाएर हुन्छ त? हेर त अनि यो कसरी बिगार्नु,
साथीको कला चाहिँ यतिकै मात्रै छ।
तेल हाल, तेल हाल,
यो कला चाहिँ यतिकै
हेर त अनि यो कसरी बिगार्नु।
तेल हाल, तेल हाल, तेल हाल्नु।
मात्रै छ।
तेल हाल्नु पर्छ नि त।
अँ तर अहिले आयो, दम आयो है, दम आयो
साथीको कला अर्कै छ।
कलाले। अँ
किमा चाहिँ यस्तो मात्रै छ है।
यहाँ तेल हालेन,
हालेँ, ऊ त्यो ऊ गरेको छु त, भरे उकाउँदाखेरि चाहिँ छोड्छिमै दाइ।
यो त अनि यतै टाँसियो त।
तेलमा उयो गर्न आउँछ होला।
पल्टाउनु न, अब पल्टाउनु त एकचोटि त्यो।
ए साथी मैले होइन
ल साथी खै म गर्छु यार।
साथीको निकै राम्रो कला
निम्की हो त
हो, यति भयो भयो,
प्रदर्शन यतिको त साथीले त हान्नु हुँदो रहेछ त।
अँ यतिकोले भयो।
निम्की बनाइयो त नि यो तरिकाले।
निम्की नै यसरी बनाउने हो नि साथी, निम्की नै यसरी बनाउने हो नि साथी।
ल प्रमाणित गरेर देखाउनु पर्यो नि।
निम्की बनाइसक्यो
धेरै तेल चाहिँ नहाल्नु न, यहाँ टाँसिरहेको टप्प भयो,
पुरै उयो भयो नि,
दिपक दा अहिले वेटिङमा हुनुहुन्छ।
यो टाँसिएन क्या, यहाँ टाँसिएन।
दामी हुन्छ। म चाहिँ
हल्का थुक्लाएर हान्यो नि,
साथीहरू होइन, यो हातमा सिप नहुनु पनि साह्रै गाह्रो रहेछ यार, जिन्दगीमा साह्रै दुःख पाइन्छ जस्तो लाग्यो साथी। यो अनि साथीको हुनेवाला भाउजू त लास्टै भाग्यमानी है।
एकदम एकदम
साथीले अब गएर नेपाल गएर मोमो पसल पनि, पहिला त मोमो पसल खोल्छु भन्थ्यो अनि साथी, अनि
खोल्नै पर्ने रहेछ।
होइन केही गर्नु सकेन
बटु उयो ले त,
केही गर्न सकेनन् है।
मोमो पसल त गर्नु पर्यो नि त यार।
बटु उयो ले त, उयो कुर्सी यस्तो यो तरिकाले
गऱ्यो है दाइ अस्ति नै त्यो
तर त साह्रै सानो सानो भयो यार साथी, यसलाई त मोमो त्यो उयो बनाउनु
मस्तै बनाउँछ यार साथीले त।
होइन यो होइन आज उसमा अलिक भएन, दम भएन,
सक्यो
केमा दम भएन, सबमा दम पुगेको छ साथी।
यो भयो सानो केही छैन,
कोच्याक्कै भइहाल्दो रहेछ क्या सानो।
के भनेको तिमीले हेपेको?
तर त्यसलाई साथीले ऊ ल्याइसक्नु भएको रहेछ नि त पारा।
कस्तो बब्बाल हान्नु हुँदो रहेछ।
अहिले मैले काम पसल खोल्यो भने चाहिँ मोमोको तपाईँलाई एकदम स्योर है त्यो चाहिँ
मैले यो म बाहेक कोही जस्तोले खानु भने त्यस्तो भयो
दुई तिनचोटिमै हुन्छ। होइन यताको त होइन।
म अहिले बनाएर देखाउने छु साथीहरू तपाईँलाई पनि। मेरो कला पनि छ राम्रो, लुकेको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने मौका त यही त हो नि मेरो नि। प्रस्तुति देखेर चाहिँ म एकदमै प्रभावित पनि भइसकेको छु। विशाल साथीसँग नि म एकदमै प्रभावित भइसकेको छु।
ओके
मित्रजनहरू हेर देख्न सक्नुहुन्छ, देख्नुहोस्, जनते जान्न चाहन्छन् तपाईँ
आजको
जनता
साथी यो यति राम्रो तपाईँले मोमो बनाउनुको राज, यसको पछाडि लुकेको कथाहरू, विषयवस्तुको बारेमा थोरै जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
छैन साथी, मेरो त
यतिकै तपाईँले कसरी सिक्नु भयो त साथी?
तन्कायो विशालले यार,
यो युट्युब हेरेर साथी,
विशालले तन्कायो त नि।
युट्युब एकदमै छिटो, एकदमै छिटो, एकदमै फास्ट लर्नर पनि हो मेरो साथी चाहिँ, युट्युब हेरेरै सिकेको हो।
अहिले युट्युबको जमाना छ। विशाल साथीले भ्याइसक्नुभयो
देख्न सक्नुहुन्छ क्या उसको यो
ए विशालले त ठुलो निकाल्यो त नि माल।
छैन साथी, र त अघि त सानो निकाल्नु भएको थियो त।
खत्रै बनाउँछ क्या साथीले फेरि। आमामामामामामा।
विशाल साथीले अहिले धेरै पारा यार, विशाल साथी ठ्याप्पै टिपिहाल्नुहुँदो रहेछ।
हो नि, ठ्याप्पै यत्तिको टिपाइ चाहिँ हुनु पर्यो है जिन्दगीको पानाहरूमा।
र त यतिको ल अहिले चाहिँ यहाँ सेप आउँदैछ नि त होइन त?
सेप निकाल्नु है साथीले त राम्रै निकाल्छ।
अब तेल हाल्नुपर्छ त्यहाँ तल्लोमा।
हालेको छु दाइ। अँ
खाली छ त जिन्दगीको पानाहरू।
तेल कोही कोही चाहिँ यत्रो त्यसलाई निकाल्नु।
हाँसुलाई हल्का लिनको लागि भनेर गइरहेछ रुमतिर। यो चाहिँ के गर्छ सो त? खोइ फोन बिग्रियो,
अन त गरेँ नि, अब चार्ज चाहिँ
अब नयाँ नयाँ किन्नुपर्ने भयो उसको चाहिँ फोन त्यो बिग्रेको कारणले गर्दाखेरि चाहिँ। पानी एक घुड्की चाहिँ खाइदिनु पर्यो। आज चाहिँ निन्द्रा पनि पुगेको छैन कि अलिकति, किनभने गेम हेरियो नि त रातैभरि,
बनाउनै नसकेर सकिरहेको थियो होइन त।
अनि निन्द्रा राम्रोसँग पुगेकै छैन क्या।
विजयहरू पनि आएको थियो अरे। हो त, विजय आएको थियो।
तपाईँहरू उता गेम खेल्न जानुभएको थियो नि त त्यतिखेर, साथी र ऊ हाँसु
ए हो साथी, सकिनँ क्या त्यो बनाएर अनि एकछिनपछि त्यहाँ
साथी त यतातिर सुत्दै थियो क्या,
नाइटले अनि निन्द्रा लागेर केटाहरूले अनि सुत्नै ऊ भयो त्यहाँबाट उता पर कार्टुनमा
साथीको सुताइ त फेरि कस्तो अलिकति उयो गऱ्यो भने त्यस्तो नाइटमा त
है
कुकुर सुतायो हो नि त साथीको, अनि उठिहाल्छ क्या,
उठिहाल्छु, अनि त्यही भएर नाइटमा गाह्रो हुन्छ।
म त फेरि सुतेँ त मरेँ तुल्य
होइन ऊ हाँसु पनि ऊ गर्दो रहेछ, अघि हेरेको त्यहीँ म बोल्दा पनि मस्त घुरिरहेको थियो।
कहाँ आउँछ जबरजस्ती सुत्ने रहेछ।
जबरजस्ती सुत्छ क्या त्यो त।
अनि म फेरि जबरजस्ती उठाइसकेँ।
हो र त। ल कोही कोही चाहिँ धेरै राम्रो भयो।
र चाहिँ झोल मोमो रेडी भइसकेको छ।
झोल अलिक उयो पातलो बनाउनु पर्ने रहेछ अझै,
पातलो
बवाल छ दाइ,
होइन अझै पातलो बनाउनु पर्ने रहेछ।
हो, एउटा चम्ची ल्याउ न साथी,
ट्राई गर्नु त, तपाईँको रियाक्सन हेर्न चाहन्छु म।
एकछिन यो तातो छ, यो तातो तातो छ क्या अहिले,
यो खिचिराख।
यो चाहिँ बवाल हो।
ठिक छ होइन त?
आमामा यस्तो बनाउँछ अनि साथीले त।
ल
तातो छ क्या,
दाइको रियाक्सन,
तातो छ क्या।
दाइको रियाक्सन कैसा होगा?
नुन के छ? बबाल छ? ल बत्री हान ल।
यसमा खाऊ त
होइन म यहाँ उ गर्छु, चम्ची एउटा ल्याउनु न।
बदाम।
कस्तो छ साथी, आफैले बनाएको माल।
अलिकति नुन कम भएर खोर्सानी पनि कम
ठिक छ, अब यसमा
हाम्रो चाहिँ मुखमाङ भन्दा नि यसरी पास हुँदै जान्छ है साथीभाइहरू।
भयो।
यो चाहिँ अलिकति हाम्रो नयाँ किसिमको पनि छ होइन। हान्नु साथी,
अचारमा थोरै खोर्सानी र नुन हाल्नु।
साथी हान्नु।
खोर्सानी पनि हाल्ने, त्यो बदाम पनि।
नुन
अचारमा थोरै घटबड गर्नुपर्ने अवस्थामा पुग्यो होइन त हाम्रो। अचार चाख्नुपर्ने रहेछ है सुरुमा।
त उयो लिएर आइज जा त, बदाम अनि एउटा यो होइन।
के
होइन त, यसलाई ठिक्क हुन्छ होला हौ। अब त यो त धेरै धेर छैन त, हेर्न त पर्दैन।
ए हो, ए हो,
होइन यति त उब्रेला, त्यसको लागि के पिठो गर्नु हेरौँ त।
होइन पिठो पनि छ नि त्यो अलिकतिको लागि।
ए त्यसको लागि त अहिले हेरौँ न कति हुन्छ यो।
बदाम चाहिँ लिएर आइन, बदाम हालेपछि अनि बदाम र म उयो त्यो खोर्सानी हालेर उयो गरौँ ल।
अचार?
अचार अलिक बनाउनुपर्छ एउटा एउटा।
यो चाहिँ खाइसकौँ अनि ओए खाऊ न।
हल्का अचार चाहिँ अलिकति नमिलेको कारणले गर्दाखेरि चाहिँ थोरै बदाम हाल्नुपर्ने भयो र अनि अलिकति खोर्सानी हाल्नुपर्ने भएकोले म चाहिँ मार्ट जाँदैछु। अनि अब मार्ट गएर अनि म सामान त्यो लिएर अनि आउनेछु। मार्ट फेरि दिपक दाईकोबाट चाहिँ एकदमै त्यो दुई पाइलामै छ भनौँ न। अनि म सायद यही बिल्डिङ हो क्या मार्ट चाहिँ, अब पुगिसकेँ क्या। दिपक दाईको त्यहीँ छ हो कम्पनी, यहीँनिर मार्ट छ क्या। राम्रो छ, यतातिरको अलिकति ठुलै मार्ट हो क्या यो चाहिँ, राम्रो छ क्या। म पनि नर्मल्ली यहीँ नै आउने हो, प्रायः जस्तो सधैँ यहीँ आउँछु। बाहिरको माहौल चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो छ अहिले चाहिँ। पानी पर्ला जस्तो पनि गरिरहेको छ। आज चाहिँ अलिकतिको चाहिँ गर्मी चाहिँ कम भइरहेछ झन् चाहिँ। म मार्ट आइसकेको छु साथीहरू। म चाहिँ अहिले मार्ट गएर पनि आइसकेको छु होइन। दिपक दाईबाट यहाँ पुरै अब भयङ्कर प्रस्तुति हुन गइरहेको छ। यो बदाम चाहिँ मैले यो लिएर आएछु अनि दाइले यहाँ पुरै ताप्के साप्के तताएर गरिरहनु भएको छ। मोमोको भाँडा देखाउँछु है त म, हेर्नु है त। क्या पाकिदिरहेको क्या। आमा। यो चाहिँ फिरोज दाइले नेपालबाट लिएर आउनुभएको भाँडा है यो चाहिँ।
नभए त कोही कोही जान्छ नि त, जस्तै अब हिमालतिर
हेलो मित्रजनहरू, के भइरहेछ?
पछि उ गरेर। हेलो साथी,
एक लटको यो मोमो खाएपछि कस्तो महसुस भइरहेछ?
एकदम बबाल, एकदम बबाल, एकदम बबाल मिठो।
आफैले बनाएर नि मिठो हुन सकेको हुन सक्छ
खै आफूले बनाएको त केही मिठो हुँदैन, चिया बनाइ मिठो हुन्न नि, हो नि आफूले बनाएको।
हो। ल साथी, मेरो दाइबाट यस्तो यहाँ सर्भिसिङ ए सर्भिङ भइरहेको, तँ चाहिँ करा करा गर्दैछ नि त।
माकली छैन।
माकल छौ त्यहाँ ल्याएको छ, त्यो त दाइले खाने हो।
ल बियर हान।
यो कसले बनाएको थाहा छ?
त्यो जोतको नङ्ची नदेखा त।
म चाहिँ काम गर्नेहरूको यस्तै हुन्छ यहाँ।
खेला
यो हाल्छु यहाँ, उयो हालेर लिएर आइज मोमो।
के केमा?
यसमा
हालिराख्नु भएको छ त अनि।
यहाँ हालेर लिएर आइज न।
यहाँ हो, यसले जान्दैन त यो हाल्न पनि।
त्यो तेल हाल्ने पहिला।
तैँले जाने चाहिँ सबै।
लु त देखाउँछु नि त म। लु त यसले यहाँ मामा हाल्छ अरे।
हेर न सर, त्यो फोहोर खुट्टाको फोहोर यहाँ मोमो लाग्छ है। ए टप्प टप्प टिप्नु न, बिर बिर हातले हो, हामी त्यो चम्चीले बिग्रिन्छ हो। ट्याक ट्याक हान्नु त।
यो हात त हुँदैन।
धोएको थिइनँ यार।
यो हात धोएको चाहिँ छैन। बिस्तारै हाल्नु है, त्यो फुटो भने त हुन्छ।
साथीको नयाँ कला पनि प्रस्तुत हुन गइरहेछ।
साथीले के पो बनाउने अरे? साथी गीत चेन्ज हान्नु ल, मैले युट्युबमा हेर्दैछु।
हुन्छ।
के बनाउनु भने जान्न जान्नु केही छैन।
चित्तको गुन्नु अरे,
के बनाउनु भने जान्न जान्नु केही छैन।
चित्तको गुन्नु अरे।
कति अत्याचार पूर्ण भन्न सकेको क्या मान्छेहरूले।
हुन्छ होइन?
ल साथीहरू, हामी चाहिँ अहिले खानामा एकदमै व्यस्त छौँ।
धेरै मोमो मिठो हुन्छ सर।
यो क्यामेरामा चाहिँ खासै यो कैद गर्न सकिरहेको छैनौँ है यो मोमेन्टहरूलाई, किनभने अलिकति एक सेकेन्ड मिस्टेक भयो भने त्यहाँ तलमाथि भइहाल्छ क्या। त्यही भएर पछि पर्नु हुँदैन भन्ने हाम्रो उद्देश्य पनि हो।
हिसाब बिग्रिहाल्छ।
पछि पर्नु चाहिँ हुँदैन केही कुरामा भन्ने उद्देश्य। अनि यो अहिले भर्खर म एक सेकेन्ड जति स्लो भएको यता, अहिले भर्खर म एक सेकेन्ड जति स्लो भएको यता सेकिदिइसकेछ।
ल
ल
विशाल साथीलाई पनि दे.
यो डरलाग्दै विश्वकै सबैभन्दा ठुलो मोमो बनाउन गइरहनु भएको छ।
त्यही तान्ने माथि
अनि साथी यो विश्वको यो कीर्तिमान
कसरी हो?
किमा साइड साइडमा हाल्नु न,
रहन सक्छ है साथी।
अनि पालिवा
किमा?
त्यो अन्डालाई
मलाई त अनि
भनिरहेछ त अनि यसले त
छेक्नु न।
अन्डालाई कसरी हो?
कसले
मैले त बनाएकै छैन।
थाकले त थाकेन।
पालिवा भनेको भरे छिटो त्यस्तो धेरै पनि हाल्नु पर्दैन साथी।
के गरेको यो चाहिँ?
यो विश्वकै सबैभन्दा ठुलो मोमो अरे।
एकछिन भयो भयो साथी, किमा
यो चाहिँ हल्का सानो सानो मात्रै छ, यो चाहिँ विश्वकै सबैभन्दा ठुलो मोमो
माथि टुप्पामा मात्रै यस्तो गरेर
हो। अब यो
अनि यति उब्रो त नि अनि।
बनाउन गइरहेछ है साथी।
तान्नु न माथि,
त्यो पनि हालिदिउँ।
त यो कसरी? ल ल
मोमो त मैले मात्रै खाएँ त हौ।
माथि टुप्पामा तान्नु न
यो विश्वकै सबैभन्दा ठुलो मोमो,
अनि यसमा चाहिँ अन्डा छैन त फेरि?
अम्मा, यो त अनि
अनि
यसमा बिना अन्डा चाहिँ एउटा मात्रै
ओए, अनि यो त अनि
आलु हाल्दैन, आलु
पाक्दैन नि त, त्यही भएर किमा धेर भयो के।
बटार नै यो त ऊ हुने रहेछ।
अघि ठ्याक्कै हो के टाइपको पनि।
अनि यो मोमै त रहेछ त नि, के अनि यसलाई
अन्डा हालेको रहेछ कि।
तर यसमा चाहिँ फेरि यस्तो अचार मिठो हुँदैन के, सुक्खा अचारै यो भरे यो पनि कस्तो मिठो हुन्छ के।
अनि साथीले अनि
लु लगेर हालिदिइहाल त भयो।
हो त्यसलाई गोलो बनाएर माथिको छुडाउनु त
भयो चुडाउने टुप्पो बनाउ न ठ्याक्कै। अनि
त्यो पाक्दैन क्या फेरि माथि गोलो ठुलो भयो।
खतरै। ल अनि साथी यो
पाक्छ नि
अब हल्का यस्तो थिच्नु,
कलादेखि चाहिँ म एकदमै प्रभावित भएको छु है साथी।
ओके छ ल, यो त अनि विश्वकै ठुलो मोमो।
हल्का यसलाई चाहिँ अब
खोइ यो बोकौँ।
एउटा एउटा मात्रै हाल्ने हो है।
तपाईँहरूले पहिलोचोटि देखेको हुनुहुन्छ होला, किनभने यसले कीर्तिमान कायम गरिरहेको छ। अब हामीले यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि यो दर्ता गर्न गइरहेको छ।
गिनिज बुकमा
यस साथीहरू, यसको डिजाइनर हुनुहुन्छ दिपक साम्पाङ, मेरो दाई, प्यारो दाई हुनुहुन्छ। अनि निर्माता चाहिँ यता फेरि
निर्माता
म्यानेजमेन्ट सबै,
कन्सेप्ट यता।
कन्सेप्ट।
यो चाहिँ म्यानेजमेन्ट हो, यो डिपार्टमेन्ट हल्का होइन त ऊ
म्यानेजमेन्ट सब मैले हेर्ने हो।
साथी एउटा चुरो
त म्यानेजमेन्ट हो।
यो चाहिँ हाल्नु न पहिला, अनि भरे पाक्दैन त नि।
म चाहिँ फेरि यसको जज हो, जज।
खाली छ एउटा लिएर आऊ त, मुनि हाल्नुपर्छ भाइ।
साथीहरू, हामीले चाहिँ भर्खरै मोमो पनि खाइसकेका छौँ होइन। अब खाना चाहिँ खाइएन आज, मोमोले नै खानाको पनि टारियो। यस्तै छ जिन्दगीको पानाहरू। अब हामी चाहिँ यहाँ चाहिँ अब टिभीमा चाहिँ Nepali song, guess the Nepali song होइन, त्यहाँ चाहिँ अब अलिकति आइक्यू टाइपको हुन्छ हो, त्यो चाहिँ अब त्यहाँको फोटो हुन्छ, फोटो हेरेर
सका हिँड्नु न भने बल्ल भयो।
जाने
चाहिँ हामीले यो नेपाली हो, यो नेपाली गीत यो बोलको हो भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ साथीहरू।
जाने नि
लु हिँड्नु त।
अब मोमो कस्तो लाग्यो साथी भनिदेऊ त?
एकदम एकदम बवाल छ, बबाल
खत्रै बनाऊ। उसले त नेपाल गएर होटलै खोल्ने भइसकेको छ।
होटल
युट्युब पनि हुँदैन कि क्या यहाँ?
बबाल खोल्ने हो नि। त्यसमा बेल्ने चाहिँ अघि विशाल साथी होइन।
विशाल साथी एकदमै राम्रो बनाउँछ होइन, खतरा हो। काठमाडौँ बसी पढ्दाखेरि यसो उसले हेरेरै एकदम फास्ट लर्नर पनि हो नि त, अनि हेरेर पनि सिकेको रहेछ साथी, एकदमै राम्रो छ पनि, एकदम मिठो, बबालै मिठो भयो होइन दाइ?
सुकुम्बासीहरू सुकुम्बासीहरू ल राख्नु चन्द्र यसो
बबाल मिठो। दाइ चाहिँ अहिले भाउजूसँग बोलिरहेको अवस्था हुनुहुन्छ।
अब त्यो सङ सुन्ने पनि गरौँ त, बात गरौँ।
अब सङ सुन्ने हो साथीहरू।
लाटा नि
अब यहाँ म तपाईँलाई देखाउने कोसिस गर्नेछु हाम्रो दिमाग चाहिँ
गेस
ल
कतिको चल्दो रहेछ, कोरियाको कामले हाम्रो दिमाग कतिको खाएको रहेछ भन्ने कुरो अब थाहा हुन्छ, तेरो पनि थाहा हुन्छ भाइ।
लु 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 खोइ अनि मोबाइल।
ल ल यस्तो छ है, देख्न
लु लु
थाहा भइसक्यो।
सक्नुहुन्छ।
लु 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 लु
होइन मेरी माया डल्ली डल्ली
ए होइन, ए मेरी माया डल्ली डल्ली
ए
ए मेरी माया
हो
हुन सक्छ, विशाल
डल्ली डल्ली
हुन सक्छ।
साथीले मेरी माया डल्ली डल्ली भनेको छ, यसले के भन्छ थाहा छैन।
ल पहुँच है।
साथीको पनि एकदम दिमाग खियाइरहेछ दाइ भन्नु त, दुई चुल्टी राखेको चाहिँ हो क्या। यो चाहिँ मिलाउँछ।
नेपाल सिंह
अच्छा अच्छा अच्छा।
रातो र चन्द्र सूर्य
होइन होला यो त नि, के हो त नि यो रातो र
जङ्गी, यो यसको जङ्गी अर्थ हो त होला, लगाउनु त त्यही होला।
होला एकछिन है।
भयो।
दाइले मिलाउनु भयो होला, दिपक दाईको योचोटिको चाहिँ मैले खिचिसकेँ दिपक दाईलाई।
रातो र चम्को के
होइन होइन,
होइन र त
बाघ छ त अनि मिलाइसक्नु भयो दाइले।
ए बैतडीमा बाघ आयो अरे।
यस्तो यो आएको छ कि
सारी, यो चाहिँ फुलबुटे सारी हो। फुलबुटे सारी
फुल बुट ए सारी दिपक दाईले मिलाइसक्नु भयो।
सारी फुलबुटे सारी।
यो कन्फर्म दिपक दाई एक पोइन्ट।
त्यहाँ मलाई केटाकेटी
यो त सजिलो हो नि त। हारी
अर्को आयो, यो के छ नि? ओए हिमाल घर,
यो के हो?
यो चाहिँ जेठी माइली साइली,
ए कान्छी पनि ए एरो देखाएको छ नि, जेठी माइली साइली
साइली हो त्यो चाहिँ।
घर साइला यो र
ए डाँडा घरे साइली, डाँडा घरे साइली, साइली चाहिँ मिलाएको अरे डाँडा घरे
ए डाँडा यो चाहिँ
साइली हो।
बास्केट ल, बास्केट ल,
ए बल्ल
बल्ल बल
बल्ल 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 दर्शन, बल्ल बल्ल दर्शन होला।
भेट भयो। अन्त बल्ल बल्ल होइन
मुका बल्ल बल्ल भेट भो दर्शन नमस्ते हो त।
दर्शन त्यही होला हो। बल्ल
बल्ल भेट भो दर्शन नमस्ते।
यो चाहिँ यो आके यति यति पानी, यति यति पानी गजे।
यति यति पानी गङ्गे रानी
यति यति पानी भन्ने होइन
हो।
काट्न अलिक।
दाइले गरिरहनु भएको छ। यो यहाँ आउँछ नि त, यहाँ टाइम चल्छ नि त, सोच्ने टाइम हो क्या त्यो चाहिँ। रानी
अब यो के छ? कति रुन्छ ओए, कति
रुन्छौ कराएर हो त,
रुन्छ ओए होला।
कति रुन्छौ न न।
ए अँ त्यो उयो उसको के अरे समीक्षा, समीक्षा होइन अर्को
कति रोएँ म तिम्रो लागि। अलिकति ढिलो भयो यार, रोकेको भए त म मिलाइदिन्थेँ त्यो।
कुन चाहिँ गीत अरे?
कति यो चाहिँ
हेर मलाई,
समाउ यो हात,
ए हेर यो मलाई
हेर मलाई समाउ यो हात भन्ने हो क्या।
नछुट सबिन राईको हाम्रो दरिलो साथ
यो चाहिँ अलिक सजिलो सजिलो रहेछ है यो गीत चाहिँ।
यो सजिलो सजिलो समाउ यो हात नछुटोस् हाम्रो दरिलो साथ।
हेर मलाई, यो चाहिँ के छ?
देख्ने आँखा
यो आँखा हो, आँखाको मन
आँखाको बाटो हुँदै मनमा, ए होइन मनमा
होइन
त्यही हो, त्यही हो, त्यही हो।
बस्ने।
यसले मिलायो, मिलायो, यसले मिलायो यो चाहिँ हाँगसीले।
मनमा सजिलो छ।
रेडी हुन्न होइन नि यो आरके बिएड
ओ यो त तर अर्को मैले गाएको चाहिँ
र त गएको आरके
जस त्यो
यो चाहिँ कमल, ओए कमल हो,
शिरको
सिर्फ।
फुल सिरी होइन होला
होइन, कमल भनेपछि
ए यसरी रोक्दा रोक्दा रोक्नु त
एक
वैशाखमा
कमल ओए कमल,
होइन होइन,
कमल हेर।
शिरको फुल सजाएर होइन, के भन्ने गीत हो यार यो?
यो ओके,
ए आम्मा, यस्तो सजिलो नि मिलाइएन यार। दिमाग त हाम्रो त जिरै रहेछ त अनि।
यो चाहिँ
हङकङ पोखरा, हङकङ
खै तिम्रो
हङकङ पोखरा है।
पोखरा।
हङकङमा यसले मिलाउँछ, हङकङमा अनि साथीले मिलायो यो
अनिस रे त, अनिस
यो त झन्डा हेरेरै मिलायो।
चाहिँ, अनि साथीले मिलायो।
उसको कुन ब्यान्डको हो एकछिन है?
हङकङ पोखरा
यो त
कन्दराको
कन्दराको। एउटा मिलाएँ मैले ल।
अति आयो नि त यो त।
बस चट।
यो लोकदोरी गीत
भन्ने त होइन त यो त,
भनेको नि, लोकदोरी भने
यो त खासै सुने छैन नि त।
लोकदोरी हो नि त नि।
समीक्षा पनि गएको रहेछ त यो बाहिरको धुलो उडाउँदै।
बाहिरको बाटोमा धुलो उडाउँदै
ल ल सही, बद्रीले मिलायो।
ए होइन,
सिन्छ यो त,
अर्को एउटा लास्ट।
धुलो उडाउँदै यो है त।
यो चाहिँ के हो? कपालका
कोर्ने कपाल कोर्ने
फरर के लाग्छ,
होइन, कोरेको कोरेको केश, कोरेको केश फरर फरर ओ फरर फरर।
बालै फरर।
पक्का सपुत जस्तो छ त।
यो चाहिँ हो कुन हो यो
त्यसको भाइ होला।
फिगर तिम्रो फिगर कोका कोला।
तिम्रो फिगर कोका कोला मिलायो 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 साथीले खायो है। दिपक दाइ अलिकति फर्ममा आउनु त।
तिम्रो फिगरको
तिम्रो फिगर
ल ल ठिक छ, दुईटा त।
यो चाहिँ
कालो केसमा रेलीमै
ए कालो केसमा रेली
यसले मिलायो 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 मिलायो, कन्फर्मै मिलायो नि। कालो केसमा रेलीमै बाँधेको रिबन भन्ने हो।
बाँधेको चाहिँ
यो चाहिँ के हो? यो चाहिँ यार आम्मा यार, I am Purnima.
पूर्णिमाको चन्द्रमालाई होला लाग्न थाल्यो।
कता कता
चन्द्रमालाई। साथीहरू चाहिँ अब फुटबल खेल्न जानु लागेको छ, हामी चाहिँ नजाने भयौँ।
यो त पल्सा त पहिलेको पो रहेछ त।
सुगर
लु त बिर्को मल्लाको चिनीमा कसरी पस्छ कमेल।
दीर्घमालाको चिनमा डाँडापारीका सुन्तला गुलिया छ कि अमिलो।
दाई दिमाग दाई मिलाउनु मिलाउनु भएन नि त, यो मिल्छ अब तपाईँको।
सकेन।
दाई पुरै सोचमग्न हुनुहुन्छ, साथी पनि सोचमग्न छ, मिलाउनु न।
यो चाहिँ I love मेरी माया फुल जस्तै।
मेरो माया फुल जस्तै हो।
मेरी फुल विशाल साथीले खायो संसार अहिले चाहिँ। कस्तो सोचिरहेछ त मेरो साथी अनि।
होइन उडान परी। यो गीत दुईजनाले गाएको नि थाहा छ कि छैन?
यो चाहिँ के हो?
म संसार जित्ने आँट गर्दैछु।
म संसार जित्ने आँट सबिन राई।
मिलायो साथीले।
सबिन राईको।
म त के सोच्नै सक्दिनँ त यार,
सोच्नुहुन्छ
राईको।
म त के सोच्नै सक्दिनँ त यार।
सोच्नुहुन्छ, अब पज गर अनि सोच्नु न।
पज गर्नु सोच्नु
होइन, पज गरेर त क्या यति छिटो छिटो पज नो पज।
यो त मिल हो।
गर्दैछु मात्र तिमी होइन चरी रे होइन चरी चट्ट परी होइन
चट्ट
हो
हो, चरा चट्टी परी,
हो ल
फुरुरु भन्ने।
चरा चट्ट परी।
चरी चट्ट परी भुरुरु खोली तिरै होइन।
पानी त झन् छैन त्यहाँ हेर त,
ल यो पनि मिलाए चरी चट्ट परी
चट्ट परी फुरुरु तिर
खोली तिरै
यहाँ माथि आएको छ।
भन्ने।
यो चाहिँ पार्क
पार्क होइन हौ त्यो,
च्याङ्की परी हो। ए हो त, च्याङ्की परी आमा
चियानकी परी हेलो के छ तिम्रो भन्नेवाला।
आमा विशालले
च्याङ्की परी हो।
विशाल साथीले निकै मिलाउनु भयो है।
अब फेरि कुन आउँछ?
सङ्गी सङ्गी झल जलेर आज
हो
सङ्गी गीत हो। ऊ सङ्गी शिव
कसले पारिदिएको यार यस्तो?
होइन
कसले पारिदिएको यार यस्तो?
होइन, छैन मसँग।
दिपक दाइले होइन सोझो केटो।
मैले पनि होइन।
यो चाहिँ के हो? यो लभ आवाज what love.
भोलि बोल्दैमा कहाँ माया लाग्छ भन्ने कम्ती
आमा
हो रहेछ, होचले हान्दो रहेछ।
विशालले त ठाडै खाँदो रहेछ त नि।
विशाल साथीले सक्ने रहेछ।
ओके आरस
यो बा
ए बाँकी
किन्देऊ न भट भटे
ए विशालले ठाडै खाँदो रहेछ त सबैलाई होइन।
ए बाँकी
ढोका चलाम न, ढोका चलाम। विशाललाई कसैले नसक्ने रहेछ हौ। यो
हेलो, मेरो डल्ले डल्ले
हुक्का चिलिमले
हुक्का मेरो भन्ने होला।
होइन होला,
डले डले
म
हो हुक्का मेरो नै हो। हुक्का मेरो डल्ले डल्ले
डल्ले डल्ले यताको डल्ले हो त, त्यो चाहिँ के हो त नि?
म फुटबल खेल्नु गएको है।
रे रे रे
म फुटबल खेल्नु गएको, फोन चार्जमा लाउँदा मात्रै चल्छ है, आफै स्विच अफ हुन्छ। भरे भोलि फोन
सिन्धुली गाडी घुमेर हेर्दा
अब यो बनिँदैन होला,
सुन्दली हो साथीले मिलायो, या त दामी।
संसारैमा
ल
भरे रुम आएर फोन गर्छु
मायाले मार्यो। ल ल भने त
है।
मानु है।
यसको कृष्ण विक्रम थापा
कृष्ण विक्रम थापा कस्तो बुढो छ त।
यो पुरानो गीत हो नि त। यो त रेडियो नेपालमा उयो भएको बिग्रेको मान्छेमा
हँ?
बिग्रेको मान्छे भत्केको
भत्केको घर,
हामी दुईजना मात्रै जाने हो
घर।
भत्केको घरको
दाइहरू। अनि कहाँ नि यो भुँडी हेरेर ज्यान हेरेर मान्छे हेर्दा पनि त अलिकति खेल्ने खालको हुनु पर्यो।
त्यो त त्यही हो। यो त सजिलो, यो अलिक सजिलो आयो है।
डम्बर नेपाली
खाना खाँदै गर्नु ल।
यसको घर उर्लाबारी हो नि त।
चाइना कम्पनी
छैन
विशाल र म फोन सुन्नु न अहिले
चाइना कम्पनी भन्ने हो। साथीले मिलायो यार।
रहेछ सन्धानी।
लगिन गरिराख्नु न। म अहिले यता कल गर्छु पुगेर।
मेरो साथी चाहिँ मायामा छ है।
China company.
Taxi phone गर्नु न।
सुन हो त्यो, सुन हो।
एकचोटि काट्नु न दाइ।
यो त दुध हो।
त्यो झापा एकछिन रोक्नु त।
ए, रोक्नु त दाइ, यो रोक्नु।
त्यो तेह्रथुमको
र त
तेह्रथुम सुनसरीदेखि माथि के पर्छ?
सुन हो त्यो।
सुनसरी।
दाइले मिलाउनु भयो, यो चाहिँ कन्फर्म। यो चाहिँ लु त धरान सुनसरी हो र? धरान।
सिटी पनि छ, सुनसरी।
यता दुध पनि छ।
सियो सिटी भन्न खोजेको हो कि?
सुनकोशी दुधकोशी हो त्यो चाहिँ।
सुनकोशी सुसेलेको दुधकोशी। दाइले त्यस आइडिया पाउनुभयो। हो त रहेछ क्या, कस्तो यार दिमागले नभए, दिमागले भ्याएन यार। ल ल साथीहरू, हाम्रो गेस the Nepali song भन्ने कार्यक्रम पनि हाम्रो सकिसकेको छ होइन। खासै दिमाग पनि चलेन, दाईको चाहिँ राम्रै चल्यो, अनिसको पनि चल्दो रहेछ होइन, मेरो पनि ठिक ठिकै अलिअलि, विशाल साथीले पनि राम्रो, हाँगसीले पनि ठिकै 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 मात्रै हामी एभरेजमा रहेछौँ भन्ने कुरा थाहा पाइयो आजबाट। अनि भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, आजको दिन कस्तो, हामीले एकदम जे छ जस्तो छ होइन, जस्तो अवस्थामा छ त्यो कुराहरू सबै कुराहरूलाई कभर अप गर्ने कोसिस गरेको थिएँ साथीहरू। मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अर्को हप्ता फेरि भेट्नेछौँ, स्टे ट्युन है त साथीहरू।